हेलो साथीहरू, सबैजना नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसके छाइसके। साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा छ, आशा गरेको छु एकदम होइन। हामी पनि एकदम सन्चै छौँ, मस्त छौँ र व्यस्त छौँ। चिसो चिसो छ पुस महिना। अनि यहाँ हेर्नु न के गर्न लागेको भन्दाखेरि चाहिँ यत्रो छ कोक फेन्टा खाएको भाँडाकुँडा। अब यसलाई यसमा चाहिँ म दाल स्टोर गर्न गइराखेको छु, तर अहिले नै चाहिँ होइन साथीहरू। यसलाई पखाल पुखुल गर्ने,
चिसो रहेछ यो पनि। उनीहरू उता लगेर राख्नु नि, त्यसलाई लिएको होला।
अहिले छोडिदिनु। अब छतमा जान्छु अनि यो पखालेर सुकाएर घोप्टाएर राखिदिन्छु। यो कोकको बोतलहरू पनि आज हेर्दाखेरि काम चाहिँ केही देखिँदैन, तर एकदम धेरै काम छ। अनि यहाँनिर हेर्नु है, यहाँ के ल्याइ भनेर उसलाई हतार हतार पर्छ, उसलाई हतार पर्छ। आइज लु, आइज, यहाँ आइज, यहाँ आइज, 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 आइज। अह तल छ। अनि साथीहरू दुईवटा हातमा भाँडा। अनि म चाहिँ अब यहाँ छतमा आएर के गर्ने भन्दाखेरि, छतमा चाहिँ के गर्ने भन्दाखेरि छक्क पर्नुहुन्छ होला। यस्तो न्यानो घाम पनि छैन तर न्यानो फिल भइरहेछ क्या। अनि यहाँ हेर्नु ल कस्तो राम्रो फुल फुलेको छ। मसँग कति भेराइटी भेला पारेको छु भने फुल यसपालि। एउटा यो पहेँलो होइन, कस्तो ठुल्ठुलो फुल थियो र ल्याएको। यहाँ आफूले मलजल गर्न थालेपछि त यस्तै हुन्छ हौ, सानो सानो फुल्दैछ। यो चाहिँ सानै टाइपको है, यो एउटा छ अनि रातो खाले छ, सिङ्गल सिङ्गल पेटल। अब यो जाडोभरि चाहिँ यो हिबिस्कसलाई अहिले भर्खर दबाई लगाइदिएको। जाडोभरि चाहिँ हिबिस्कसलाई एकदम मिलीबगले एट्याक गर्छ। अनि म चाहिँ यहाँ छतमा दाल केलाउँछु। आजको काम भनेको हेर्नु है, दाल पर्खिनु ल, म लिएर आउँछु दाल। यहाँ हेर्नु यत्रो छ दाल। अब यो दाल केलाउने
आएको छ।
यहाँ नै छ, ढुङ्गा माटो केलाएर राख्ने। अनि केमा केलाएर राख्ने भन्दाखेरि, स्टोर गर्ने भन्दाखेरि यो यस्तो बोतलहरूमा।
कस्तो दामी रहेछ त यो त दाल नि,
यो बोतलहरू चाहिँ यति युजफुल छ साथीहरू।
तर पखालेर हुन्छ।
मकै भटमास पखालेर सुकाउनु पर्छ है। अहिले चाहिँ यतिकै छ, यसलाई पखालेर सुकाउनु पर्छ। अनि मजाले यसभित्र पानी चाहिँ हुनु हुँदैन है, मजाले यसलाई घोप्टाएर राख्नुपर्छ। अब घाम लागेको छैन। आजको काम भनेको सिर्फ दाल केलाउने हो। अनि एक दिन यी छोडिदिन्छु, एक दिन दुई दिन मजाले सुकोस् न होइन, दाल पनि सुक्या हुँदैन।
हावा
मम्मी welcome, स्वागत छ मेरो भ्लगमा।
टमाटर तातो पानी एकदम दामी, तर अलिअलि हावा चलो हौ,
कस्तो छ, रमाइलो लाग्यो? हावा चल्दैछ अलिअलि, केही गर्दैन। अनि मैले अस्ति यहाँ यो अन्डाको खोस्टा राखेको थिएँ, कुखुराले सबै कुखुरा छोड्दैछन् होइन।
सकेछ।
अनि यहाँ हेर्नु न हौ, यो बोटमा टमाटर अस्ति पाकियो अरे, मैले टिपेँ दुईवटा जति। ठुलो चाहिँ हुन पाएन, सप्रेन, तर सानो सानो भए पनि ठिक्कका छन्।
पानी चाहिए जस्तो छ
पानी नहालेको 2-3 दिन भयो पानी नहालेको, अब आज चाहिँ हाल्छु।
बन्दकोपीलाई पानी चाहियो।
सबैलाई पानी चाहिएको छ। अनि यहाँ हेर्नु नि, यहाँ सबैभन्दा यसलाई पर्छ, यसलाई चासो, के गर्ने कसो गर्ने, काँडाले घोच्छ है मम्मी, के गर्ने कसो गर्ने, यसलाई चाहिन्छ चासो कहीँ न यसलाई। एकछिन घाममा उसमा होस् न, हल्लियोस्। अनि अघि त ल्याप्पै चिसै थियो, यस्तो यस्तो शीत लागेको थियो कि साथीहरू, यस्तो शीत थियो है।
तलका पनि ल्याउनु
अब दाल केलाउने हो आनन्दले बसेर, एउटा भाँडामा छुट्याउँदै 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 राख्ने। यो चाहिँ कस्तो राम्रो रहेछ क्या, यहाँ हेर्नु न,
पहेँलो त पहेँलो मात्रै चाहिरहन्छ होला होइन।
पहेँलो मनपर्ने मान्छेलाई पहेँलै मात्रै फुलेको छ मम्मी। चिसो छ, टोपी नलाई हुँदैन। अब यो जाडोभरि टोपी लगाएपछि चाहिँ टाउको चिलाउँछ, यस्तो टाउको चिलाउँछ। त्यही भएर मैले उनीको टोपी नलाइकन यस्तो खाले खोजेर लाएको। के छ तपाईँहरू पनि के गर्नुहुन्छ भन्नु ल। हेलो साथीहरू, लु
हेलो साथीहरू।
यहाँ मेरो भदा पनि चकचक गर्न आउनु भएको हो कि काम?
यता फर्केर
होइन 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 होइन, काम सघाउन आएको।
काम सघाउन आउनुभएको, ढुङ्गाहरू निकाल्न आएको।
अनि त हेर्नु त यस्तो यस्तो मान्छेले आएर काम सघाएपछि त अब हाम्रो दाल आज के हुन्छ?
नछर्नु ल बाहिर चाहिँ। सकिन्छ सफा भएर।
दाल हो यो।
यही हो नि तिमीलाई फेभरेट मिठो लाग्ने दाल यही त हो।
तिम्रो फेभरेट दाल कति मिठो हुन्छ भन्दा त घिउ र माम, घिउ माम दाल।
ओइ बेला खान्छौ दाल?
खाँदैन नानी, त्यो खाँदैन, छोडिदेऊ। तिमीलाई टोक्नलाई उहाँ गरेको नानी।
त्यसलाई नजिस्क्याउ है।
तिम्रो घिउ दाल यो मनपसन्द दाल होइन तिम्रो? कति मजाले हेर्दैछ, ए निकाल्दै पो छ त है।
बाबु नछर्नु है बाहिर चाहिँ ल।
पिस्नुपर्छ ल यो।
गाडी गर्नु पर्यो। घुरेर हेर्दैछ यसले। साथीहरू घुरेर हेर्दैछ।
कतिखेर बेलाले आरूपलाई टोकु टोकु भइरहेछ हेर्दैछ।
म
हिजो
तिनचोटि टोकेको थियो अस्ति मलाई।
हिजो पनि टोकेछ र सुई लाउनु पर्यो, म थिइनँ, म माइत गएको थिएँ, माइत गएकोलाई टोकिदिइहालेछ। यस्तो छुच्ची भएको छ बेला अहिले।
यो बेला फटाइ भएपछि कि अब यसलाई नचलाउने, हामी हेर्ने मात्रै परबाट नि।
हस् हस् आरू म उता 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 फर्काउँछु लु भन्नु लु, यो त
क्यामेरा दिनु न,
भन्नु न, नछोइकन भन्नु न।
छुन पाइँदैन।
दिनु न क्यामेरा।
अह
फेरि चिसो आयो हेर्नु त, ऊ पहाडतिर चिसो आयो आयो आयो।
ऊ पहाडबाट चिसो आयो, यस्तो चिसो।
हामीलाई आउँदैन।
लु बजाउनु बजाउनु त, लु बजाउनु, यता हेरेर हौ।
यता हेरेर कसले गरेको कसले गरेको
कहाँबाट सिक्छ सिक्छ हौ यस्तो?
खोइ हामीलाई आउँदैन।
गरिराख्नु कि
आएन त त्यसरी आउँदै आउँदैन हामीलाई।
मैले सिकाएको हजुर।
त्यही त सबलाई आरूपले सिकाएको क्या।
उसको त कस्तो मजाले आउँछ।
ऊ बेला कस्तो मलाई हेर्दैछ। लु फेरि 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 फेरि
फेरि गरिदेऊ त।
कस्तो अचम्म लाग्दैछ नि।
ऊ पनि बोल्दैछ। गर्दैनौ गर्दैनौ गर्दैनौ, फेरि गर्दैनौ, कसो गर।
बोलेको कसरी गरेको दादा भन्दैछ।
ऊ पनि बोल्दैछ।
कसरी गरेको
कसरी गरेको अरे बेला भन्देऊ त। यहाँ माथि आऊ
सुन्छ त हाम्रो ओइ बेला सुन त, आइज
बाको मेरो भदा आऊ त आऊ आऊ।
मेरो बात सुन्दैछ, आइज आइज यता आइज।
कतिखेर भेटेर टोक्नु जस्तो भइसक्यो बेलालाई। अनि खेतालालाई केही दिन्न भनेर भन्नुहुन्छ होला भनेर हतार हतार भुजाको डल्ला ल्याएको।
अब चाहिँ खिचा
खेताला फेरि को को भन्दाखेरि हामी तिनजना गाइजहरू बचपनको याद त दिलाउनु पर्छ।
यसलाई अर्को खेताली हेर न।
भुजाको डल्ला यहाँ हेर्नु न कस्तो राम्रो प्याकेटै ल्याएको छु।
तर मिठो क्या
यो यी हाम्रो यी गाउँमै बनिएको हो। अनि अलिकति स्थानीय दोकानहरूलाई पनि प्राथमिकता दिनुपर्छ नि त। राम्रो छ, सफा। कसो छ मम्मी? जाडो भयो?
जिउमा होइन खुट्टामा चाहिँ भएर नआउनु पर्ने है। नक्कलीलाई
उयो पनि चाहियो अरे। सकिन आँटो अब।
त्यही त खाएको हो नि हामीले खालु।
साथीहरू अल्छी बुहारीको पारा यस्तो छ है। यो जाली छ कि मेरो चाहिँ यो ढाकी यस्तो मजाले ढुङ्गाहरू यहाँ हेर्नु न, सब ढुङ्गाहरू यी यस्ता मसिना ढुङ्गा छन्। अनि यी यसरी चालिदिएको क्या। अब यो केलाउँदा पनि निस्किँदैन नि त, मसिनो ढुङ्गा छ। अनि यसमा राखेर यी यसरी चालेपछि त सबै ढुङ्गा झरो, नभए पकाउँदाखेरि किरिक किरिक लाग्छ, पिस्दाखेरि पनि यो सबै ढुङ्गा पिसिन्छ, मिठो हुँदैन नि त होइन, किरिक किरिक लाग्छ, अन्तिममा रहन्छ। अब यति गरेपछि त मजाले गरौँ न भने जस्तो लाग्छ क्या आफूलाई चाहिँ नि।
तर थोरै थोरै फाल्नुपर्ने छ,
होइन, ढुङ्गा सबै ठुल्ठुला हेरिसकेको छ कि केही गर्दैन, यति भए झरिहाल्छ। यस्तै छ है हाम्रो चाहिँ पारा दिएको छ। बोतललाई धोई पखाली गरिवरी ठाडो पारेर पानी
सुकाउन राख्यो।
उबाउनलाई राखेँ। अब यो चाहिँ कसरी स्टोर गर्ने भनेर म साथीहरू देखाउँछु ल, कम्प्लिट तपाईँहरूलाई देखाउँछु।
साग केलाइ, ए साग भन्न आएछ, दाल केलाइसकेको छैन। बल्ल यति सक्यौँ, 10 केजी मात्रै हो नि त यति। अन्तिम मम्मीले केलाउँदै
तर ढुङ्गा माटो चाहिँ धेरै रहेछ, ढुङ्गा रहेछ धेरै।
मसिना ढुङ्गा नि कति धेरै क्या, कति धेरै
अब अहिले किसान पनि पुरै बाठा भएछन्।
हो। किसान बाठा भएका हुन् मम्मी,
किसान बाठा भएका यो
वेट बढाउन नि
वेट बढाउनलाई यति धेरै ढुङ्गा हाल्दा रहेछन्।
मसिनो बलुवा जस्तो नि, मसिनो मसिनो पुरै किर्कौलाहरू।
पापै लाग्छ हौ किसानलाई पनि यस्तो साह्रो त।
त्यही त साथीहरू, यहाँ हेर्नु त यति भरियो होइन। अब यसलाई चाहिँ यसो गरेर पुरै हावा चाहिँ पुरै तपाईँहरूले टाइट गरेर राख्नु होला है। यसो गर्ने अनि फेरि थप्ने है। अनि म यसो यसो गर्दाखेरि फेरि यो झर्छ नि, यहाँ हेर्नु त यति स्पेस भयो। अनि यसलाई चाहिँ यहाँ हेर्नु त यसरी अब बिर्को एकदम टाइट गरेर म चाहिँ सिलिङतिर जहाँ पनि फ्यालिदिन्छु। यी यसरी हेर्नु त है, यो पनि यो भएन, यसलाई पुरै टाइट गर्नुपर्छ। यति भरेर राख्यो भने पनि उसले हावा खेल्न पाउँछ क्या, बिग्रिन सक्छ क्या। दाल चाहिँ पुरै यसरी ठटाइ ठटाइ मुनि।
बेला।
यो बोतल भनेको त हाम्रो वेस्टेज हो नि त होइन, फ्याल्ने बोतल हो नि त होइन। अब यसलाई पनि हामीले सदुपयोग गरेर राख्यौँ, एउटा 1.5 लिटरको, एउटा 2.2 को। अनि यसरी राखेपछि यतिकै फ्याल्दिँदा पनि भयो, फ्याल्दिँदा भन्नाले स्टोर गरेर राख्दा भयो। यसलाई घाममा देखाइराख्ने। अनि बेला बेलामा चाहिँ अझै तपाईँले सक्नुहुन्छ भने अब एक एक घाम निकाल्ने, सुकाउने, फेरि यसरी नै स्टोर गरेर राख्ने। भ्याउनु भयो भने, भ्याउनु भएन भने पनि मजाले सुकेको छ भने बिग्रिनेवाला छैन यसरी होइन। यहाँ हेर्नु त यो भनेको 1-1.5 वर्ष 2 वर्ष स्टोर गरेर राख्दा भयो होइन। अनि यो अर्को कुरा के हो भने थाहा छ साथीहरू, यो कुरियर गरेर पठाउँदा पनि फुट्दैन है। यसलाई पुरै प्याक गरेर यसरी मैले अस्ति अस्ट्रेलिया दुबई कुरियर गरेर पठाइदिएको थिएँ। अनि घिउ पनि अलिक धेरै धेरै भयो भने यसरी स्टोर गरेर राख्छु म चाहिँ। यसलाई अब टक्क तातो पानीमा चोबिदिने हो चाहिँदाखेरि।
अस्ट्रेलिया।
अनि अस्ट्रेलियामा रन्जित मामालाई पठाउँदा हुँदा अनि यो पनि एकदम जुगाडु अहिले है।
ए।
यो घिउ यसरी राखिदिने, बिग्रिँदैन। अनि जतिखेर तपाईँहरूलाई चाहिन्छ तातो पानी तताउने ठुलो भाँडामा, अनि यसलाई हल्का राखिदियो भने सबै यसलाई फेरि अर्को भाँडामा हामीले स्टोर गर्न सक्छौँ है। एकदम सजिलो छ यो पनि। यो अब यसलाई मजाले पुसेर अनि टेपले प्याक गर्नु भने जुनैसुकै देश पनि जान्छ यो। अनि कुरियर गर्न पनि सजिलो हुन्छ, स्टोर गर्न पनि सजिलो हुन्छ। हस् साथीहरू, यसरी नै मैले जानेको बुझेको हजुरहरूलाई सिकाएको छु। भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरेर मलाई धेरैभन्दा धेरै माया गर्न चाहिँ नछुटाउनु होला है साथीहरू। Good night, bye bye, love you all.